भजन 18। छुटकाराका निम्ति परमप्रभुलाई धन्यवादको प्रार्थना। हे परमप्रभु, मेरो शक्ति, म तपाईलाई प्रेम गर्छु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ, जसमाथि म भरोसा राख्नेछु। उहाँ मेरो ढाल, मेरो उद्धारको सिंह र मेरो अग्लो धरहरा हुनुहुन्छ। म परमप्रभुलाई पुकार्नेछु, जो प्रशंसा गरिने योग्यका हुनुहुन्छ, र म मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युको पीडाले मलाई घेर्यो र भक्तिहीन मानिसहरूका बाणले मलाई भयभीत पार्यो। पातालका पीडाले मलाई चारैतिर घेर्यो, मृत्युका पासोले मलाई जकड्यो। मेरा सङ्कष्टमा मैले परमप्रभुलाई पुकारेँ र मेरा परमेश्वरलाई गुहार गरेँ। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो र मेरो पुकार उहाँको सामु, उहाँको कानमा पुग्यो। तब पृथ्वी बेसरी हल्लियो र काम्यो, पहाडहरूका जगहरू डगमगाए, किनकि उहाँ रिसाउनु भएको थियो। उहाँका नाकबाट धुवाँ निस्क्यो र उहाँको मुखबाट निस्केको आगोले भस्म पार्यो। यसबाट बल्दै गरेको कोइला निस्क्यो। उहाँ आकाश फारेर तल आउनुभयो अनि उहाँका पाउमुनि अन्धकार थियो। उहाँ करूबमाथि सवार भएर उड्नुभयो, हावाको पखेटामाथि सवार भएर उहाँ उड्नुभयो। उहाँले अन्धकारलाई आफ्नो ओढ्ने तुल्याउनुभयो। उहाँले जलपूर्ण अन्धकारमय आकाशको बादललाई उहाँको वरिपरि आफ्नो मण्डप तुल्याउनुभयो। उहाँको उपस्थितिको चमकमा असिना, आगोका फिलिङ्गा र प्रशस्त बाक्लो बादल पार भए। परमप्रभु आकाशबाट गर्जनुभयो र सर्वोच्चमा हुनुभएको स्वर गुन्जयमान भयो। उहाँले आफ्ना काँडहरू हान्नुभयो र तिनीहरूलाई तितर-बितर पार्नुभयो अनि उहाँले चट्याङद्वारा तिनीहरूलाई परास्त गर्नुभयो। हे परमप्रभु, तपाईँको हप्की र तपाईँको नाकबाट निस्केको श्वासको विस्फोटले समुद्रका गहिराई देखा परे र पृथ्वीका जगहरू प्रकट भए। उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो। उहाँले मलाई गहिरो सागरबाट तानेर निकाल्नुभयो। उहाँले मलाई मेरा बलवान शत्रु र मलाई घृणा गर्नेहरूबाट छुटकारा दिनुभयो, जो मभन्दा अत्यन्तै शक्तिशाली थिए। मेरो विपत्तिका दिनमा तिनीहरू ममाथि आइलागे, तर परमप्रभु मेरो सहारा हुनुभयो। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनुभयो। उहाँले मलाई छुटकारा दिनुभयो, किनकि उहाँ मसँग प्रसन्न हुनुहुन्थ्यो। मेरो धार्मिकता अनुसार परमप्रभुले मलाई इनाम दिनुभयो। मेरा हातका शुद्धता अनुसार उहाँले मलाई प्रतिफल दिनुभयो, किनकि मैले परमप्रभुका मार्गलाई ध्यान दिएको छु अनि दुष्ट भएर मेरा परमेश्वरबाट तर्केको छैन। उहाँका सबै न्याय मेरो सामुन्ने छन् र उहाँका विधिहरू मैले त्यागेको छैन। म उहाँको दृष्टिमा निर्दोष थिएँ र मैले आफूलाई अधर्मबाट अलग राखेँ। यसकारण परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरा हातका शुद्धता अनुसार मलाई प्रतिफल दिनुभएको छ। कृपालुसँग तपाईँ कृपालु नै देखा पर्नुहुन्छ, निर्दोषसँग तपाईँ निर्दोष नै देखा पर्नुहुन्छ, शुद्धसँग तपाईँ शुद्ध नै देखा पर्नुहुन्छ, धूर्तसँग तपाईँ चतुर देखा पर्नुहुन्छ। किनकि तपाईँले नम्र मानिसलाई बचाउनुहुन्छ, तर अहंकारी दृष्टिलाई झुकाउनुहुन्छ। किनकि तपाईँले मेरो बत्ती बाल्नुहुन्छ, परमप्रभु मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालो पार्नुहुन्छ। किनकि तपाईँको सहायताद्वारा म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाग्न सक्छु। परमेश्वरको विषयमा कुरा गर्ने हो भने उहाँको मार्ग सिद्ध छ। परमप्रभुको वचन खारिएको छ। उहाँमाथि भरोसा गर्ने सबैका लागि उहाँ ढाल हुनुहुन्छ। किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ? अथवा हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उनै परमेश्वर जसले आफ्नो सामर्थ्यले मेरो कम्मर कस्नुहुन्छ र मेरो बाटो सिद्ध पार्नुहुन्छ। उहाँले मेरा पाउँ हरिणीका जस्ता तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुनलाई मलाई सक्षम बनाउनुहुन्छ। उहाँले मेरा हातलाई युद्धका निम्ति तालिम दिनुहुन्छ। यसै कारण मेरा हातद्वारा काँसाको धनु नुहिन्छ। तपाईँले मलाई तपाईँको उद्धारको ढाल दिनुभएको छ र तपाईँको दाहिने हातले मलाई सहारा दिनुभएको छ अनि तपाईँको नम्रताले मलाई महान बनाएको छ। तपाईँले मेरो बाटो फराकिलो पार्नु भएको छ र मेरा खुट्टा चिप्लने छैनन्। मैले मेरा शत्रुहरूलाई खेदेर भेट्टाएको छु। तिनीहरू संहार नभएसम्म म फर्कने छैन। मैले तिनीहरूलाई उठ्नै नसक्ने गरी घायल पारेको छु। तिनीहरू मेरा पाउमुनि ढलेका छन्। किनकि तपाईँले लडाईँका निम्ति आफ्नो सामर्थ्यले मेरो कम्मर कस्नु भएको छ। तपाईँले मेरा शत्रुहरूलाई मेरो वशमा पार्नु भएको छ। तपाईँले मेरा शत्रुहरूलाई पिठ्यौँ फर्काएर भाग्न बाध्य तुल्याउनु भयो र मलाई घृणा गर्नेहरूलाई मैले नाश पारेँ। तिनीहरूले गुहारे, तर तिनीहरूलाई बचाउने कोही भएन। परमप्रभुलाई पनि पुकारे, तर उहाँले तिनीहरूलाई जवाब दिनु भएन। बतासमा उड्ने धुलो जस्तै मैले तिनीहरूलाई धुलो पिठो पारेँ। गल्लीहरूको हिलो झैँ मैले तिनीहरूलाई फालिदिएँ। तापनि मलाई मानिसहरूका झगडाबाट छुटकारा दिनुभएको छ अनि तपाईँले मलाई जाति जातिका शिर तुल्याउनु भएको छ। मैले नचिनेका जातिले मेरो सेवा गर्नेछ। मेरो आदेश सुन्ने बित्तिकै तिनीहरूले मेरो आज्ञा पालन गर्छन्। विदेशीहरूले आफूलाई मेरो अधीनतामा सुम्पनेछन्। विदेशीहरू हरेस खानेछन् अनि आआफ्ना किल्लाबाट डराएर काम्दै निस्कनेछन्। परमप्रभु जीवित हुनुहुन्छ र मेरा चट्टान धन्यका होउन् अनि मेरा उद्धारका परमेश्वर उच्च पारिएका होउन्। मेरो निम्ति बदला लिनुहुने र मानिसहरूलाई मेरो वशमा पार्नुहुने परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई मेरा शत्रुहरूबाट छुटकारा दिनुहुन्छ। साँच्चै तपाईँले मलाई मेरो विरुद्धमा उठ्नेहरू भन्दा माथि उठाउनुहुन्छ। तपाईँले मलाई अत्याचारी मानिसहरूबाट छुटकारा दिनुभएको छ। यसै कारण हे परमप्रभु, जाति जातिका बीचमा म तपाईँलाई धन्यवाद चढाउनेछु र तपाईँको नाउँको स्तुति गाउनेछु। उहाँले आफ्ना राजालाई महान छुटकारा दिनुहुन्छ अनि आफ्ना अभिषिक्त जन दाउद र उनका सन्तानमाथि सदा सर्वदा कृपा देखाउनुहुन्छ।